1,42,373 रुपियाँ 53 पैसा जम्मा भएको देखिएकोले राजस्व शाखाको आमदानी बीच फरक देखिएको र 13 करोड के अरे 18,17,900।
13 करोड।
13 करोड 1 लाख।
सर पढेर सुनाएँ है 13,01,81,797 सम्बन्धमा यकिन गर्नुपर्ने देखिएको छ।
हुन्छ।
यसले गर्दा त्यति बेला प्रारम्भिक प्रतिवेदनमा देखाएको शुल्क चाहिँ 13,01,81,797 8 पैसा चाहिँ हिसाब नमिलेको भनेर देखाएको थियो। त्यो मलेबको प्रारम्भिक प्रतिवेदन 2076 11 11 गते कार्यालयमा प्राप्त भएको त्यो प्रतिवेदनमा भएको बेहोरा मात्रै हामीले यहाँ राखेका छौँ। त्यस पछाडि मलेबले महानगरपालिका कार्यालय 2076 11 27 गते बैङ्क इस्टिमेट सहित जुन त्यो मुक्तिनाथ विकास बैङ्क विभिन्न बैङ्कहरूमा ओडारमा भएका खाताको पैसा लिएर आएर राखेको थियो, त्यो सहितको जवाब इस्टिमेट सहितको जवाब पठाएको थियो। त्यो जवाबको विवरण चाहिँ यस्तो छ। महानगरपालिकाको आन्तरिक राजस्व आम्दानी र घर जग्गा रजिस्ट्रेसन बापतको आम्दानीलाई मात्र राजस्व आम्दानी रु 1,39,82,241 1,39,82,24,170 रुपियाँ 161 पैसा लेखाङ्कन गरिएको हो। मालपोत कार्यालयबाट प्राप्त घर जग्गा रजिस्ट्रेसन बापतको रकम तथा राजस्व जम्मा गर्ने प्रयोजनका लागि वडा कार्यालयमा खोलिएका विभिन्न बैङ्क खातामा रहेका मौद्दा तथा मुक्तिनाथ विकास बैङ्कबाट राष्ट्रिय वाणिज्य बैङ्कको सञ्चित कोष खातामा ट्रान्सफर हुन बाँकी रकम गरी कुल जम्मा रकम रु
13।
1 अर्ब 38 लाख 38 करोड।
1,38,09,12,192 रुपियाँ 9 पैसा रहेकोमा राजस्व शाखाको आम्दानी बीच फरक देखिएको रु 1,73,11,978 रुपियाँ 52 पैसा मात्र रहेको छ। उक्त फरक रकम पनि विस्तृत रूपमा वाणिज्य बैङ्क इस्टिमेटसँग भिडाएर हिसाब मिलान गरिने भएकाले बेजोड हटाइदिन अनुरोध छ भनेर कार्यालयले बैङ्कहरूको इस्टिमेटसहित मलेप कार्यालयमा लगेर चाहिँ प्रतिवेदन के अरे आफ्नो जवाब पठाएको थियो भने त्यसपछि 2077 3 25 गते महालेखाले पेस गरेको अन्तिम प्रतिवेदनमा चाहिँ त्यो विवरण, त्यो प्रारम्भिक प्रतिवेदन विवरण यसो बनाएर आएको छ।
सम्पूरक।
आयमा फरक कार्यालयले पेस गरेको सञ्चित कोषको खाता अनुसार यो वर्षको कुल आम्दानी रु 1,26,80,82,373 रुपियाँ 53 पैसा देखाएकोमा राजस्व शाखाबाट प्राप्त विवरण अनुसार कुल आय रु 1,39,82,24,170 रुपियाँ 61 पैसा देखाएकोमा मुक्तिनाथ विकास बैङ्कबाट राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको सञ्चित कोष खातामा रु 1,26,80,42,373 रुपियाँ 53 पैसा जम्मा भएको देखिएकाले राजस्व शाखाको आम्दानी बीच फरक देखिएको 13,01,81,797 रुपियाँ 8 पैसा सम्बन्धमा एकिङ गर्नुपर्ने देखिएको छ। प्रारम्भिक प्रतिवेदन पठाएपछि विभिन्न बैङ्कबाट राष्ट्रिय वाणिज्य बैङ्कमा रु 1,38,09,12,192 रुपियाँ 9 पैसा रकम जम्मा भई रु 1,73,11,978 रुपियाँ 52 पैसा मात्र फरक देखिएको प्रतिक्रिया पेश भएकाले सो रकम समावेश गरी आय व्यय विवरण तयार गर्नुपर्ने देखिन्छ भनेर मैले पहिला अन्तिम प्रतिवेदन दिएको छ। यो विषयमा मेयर साहबले भनेको कुरा के छ भने उक्त 1,73,11,978 रुपियाँको पनि यथार्थ विवरण पेश गर्नको लागि आज बिहान मात्रै मेयर साहबले लेखा महाशाखा राजस्व शाखालाई बोलाएर कुरा गर्नुभएको छ। सोही विवरण पश्चात छानबिन गरी दोषीलाई कानुन बमोजिम कारवाही गरिनेछ भन्ने छ। त्यस पछाडि त्यसमा अर्को विषयवस्तु पनि उठेको छ। 12,44,05,903.24 पैसा कता गयो भन्ने छ। यहाँ सञ्चित कोष हिसाब भनेर मलेपले लेखेको प्रतिवेदनमा माइनसमा राखेको छ। त्यो पैसाको विषयमा भन्नुपर्दाखेरि त्यो मलेपको अन्तिम प्रतिवेदनमा उल्लेख गरेको त्यो 12 करोड 44 लाखको पैसाको विवरण के हो भने महानगरपालिकाले आर्थिक वर्षको अन्तिममा चेकहरू काट्ने, त्यो चेक काट्दाखेरि चाहिँ अब सबैले 31 गते नै साट्न नभ्याउने अथवा 30 31 गते साट्न नभ्याउने भएकोले गर्दा महानगरपालिकाबाट खर्च बापत दिएका चेकहरूको म्याद एक महिनासम्म हुन्छ अथवा साउन 30 गतेसम्म उनीहरूले त्यो चेक साट्ने, त्यो चेकको म्याद भ्यालिड भएको हुनाले गर्दाखेरि खर्चको चेक अब अटोमेटिकली खर्च नहुने भन्ने त हुँदैन, जसै साटिन्छन्। त्यसले गर्दा सञ्चित कोषबाट चाहिँ त्यो पैसालाई घटाइएको भनेर यहाँ माइनस चाहिँ लेखिएको र त्यो पैसा साउनभित्र नसाटिएर कुनै चेक साटिएन भने स्वतः चाहिँ सञ्चित कोषमा नै आउनेछ। यो माइनस भनेको राजस्व र लेखाको कुरा चाहिँ यो खर्चतर्फको हो, अगाडिको 13 करोड चाहिँ राजस्वतर्फको हो र त्यसमा 1,73,11,978को मात्रै हिसाब चाहिँ अब मिल्न बाँकी छ, त्यो प्रतिवेदन माग भएको छ। धन्यवाद।
यस्तो हो। अब धन्यवाद तपाईँलाई। यो दुई तिनवटा कुरा के गर्नु रहेछ भन्दाखेरि पछिल्लो चरण रामघाटको 3 करोडको काण्ड आयो, तपाईँले वास्तै गर्नुहुन्न, छोडिदिनु भयो। अहिले पनि उनीहरू खुलेआम हिँडिराखेका छन् के कर्मचारीलाई कारवाही नहुने एउटा कुरा। अर्को कुरो वडा नम्बर 13कै कुरा गर्नुपर्दा तपाईँहरूकै प्रतिवेदनमा दोषी देखेर कारवाही गर्ने भन्ने भयो, सामान्य सरुवा मात्रै गरियो उनलाई, र के भनियो भन्दा लिखित रूपमा सचेत गराउने भनियो। पैसा राज्यको पैसा लगेर घरमा राखेर मान्छे खाइरहने र तपाईँले केही पनि गर्न नसक्ने हो भने अर्को पटक हामीलाई जनप्रतिनिधि के चाहियो र जब जनप्रतिनिधि केही नै गर्न सक्दैनन् भने हामीले कर यत्रो किन दिनु पर्यो? स्थानीयदेखि अहिलेसम्म हामीले 170 जना जनप्रतिनिधि हामीले किन पाल्नु पर्यो? तपाईँहरूले एउटा कर्मचारी सामान्य एउटा सुब्बालाई कारवाही सक्नुहुन्न, हर्दालाई कारवाही सक्नुहुन्न। त्यो विषय पटक पटक मैले उठाउँदा उहाँहरू के भन्नुहुन्छ, कानुनै छैन कारवाही गर्ने भन्नुहुन्छ।
अनि यस्तो
अब कानुन नभएपछि अब जसले जे गर्ने पाउँछ मेयर साहब।
हो, एउटा कुरो रामघाटका खोला खोला हिँडेका छन् भन्ने कुरासँग अलि नमिल्ला। एउटा कुरो के भन्दाखेरि तपाईँलाई अझ प्रश्न पारेँ मैले, एउटा 6 करोड 65 लाखको त्यो टेन्डर हो, 3 करोड 60 लाख रुपियाँ, 2 करोड रुपियाँ नगद, 1 करोड 60 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी लिएर ऊ आयो र उसले के भन्यो भने 14 दिनभित्र त्यो 3 करोड 5 लाख रुपियाँ म लिएर आउँछु, नलिएर आयो भने मेरो सम्झौता र धरौटी चाहिँ ल्याप्स र मेरो सम्झौता खारेज गरियोस् भन्ने। 6 करोड 50 65 लाख भनेको चान्चुने पैसा होइन होला होइन। 3 करोड 5 60 लाख रुपियाँ त उसले लिएर आइसकेको छ। त्यसो भए 14 दिनभित्र उसले लिएर आउँछ भने होइन, र महानगरपालिकालाई त्यो 3 करोड 60 लाख 65 60 लाख रुपियाँ त आइसकेको छ, 14 दिनभित्र लिएर आएन भने सौदा बदल गर्ने भन्ने खालको भएर सम्झौता भएको हो। र उसलाई र त्यस पछाडि फेरि महानगरपालिकाले जब हामीले थाहा पायौँ, थाहा पाइसकेपछि हामीले प्रोसेसहरू लगभग 2 करोड 28 लाख 2 करोड 28 लाखको धरौटी पनि अहिले आएको छ र सर्वोच्च अदालतको कारणले गर्दा हाम्रो त्यो रोकिएको छ अहिले। र तपाईँले जहाँसम्म कर्मचारीलाई कारवाही किन नगर्ने भन्ने कुरो गर्ने हो कि कारवाहीको जस्तै राजस्वको कारवाहीले कर्मचारीलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको छ, दुई तिनवटा चाहिँ विधिहरू पुर्याउनु पर्ने छ। भोलि दुई तिनवटा हार्ड एन्ड फास्ट गर्नुभन्दा पनि विधि पुर्याएर कारवाही गर्नुपर्छ भन्ने कुरा। 13 नम्बरकै कुरा गर्नुभयो तपाईँले, 13 मैले त प्रष्ट रूपमा के अरे पठाइसकेको छु र यसलाई चाहिँ कारवाही गर्नुपर्छ, कुनै हालतमा जिम्मेवारी दिनुहुन्न भनेर हामीले त्यो पठाइसकेको छौँ। अहिले त्यसलाई चाहिँ अब त्यो प्रमुख प्रशासकीय अधिकृतको ठाउँमा पुगिसकेको छ र कर्मचारीले कारवाही गर्ने भनेको प्रमुख प्रशासकीय अधिकृतले होइन।
उहाँलाई कारवाही भइसक्यो मेयर साहब, लिखित सचेत बाहेक अरू केही भएन। कारवाही भयो, लिखित सचेत गराउने भन्ने कारवाही भयो, अरू केही भएन।
पख्नु न,
बस सौरा गरियो।
त्यस पछाडि पनि पख्नु न, त्यस पछाडि पनि हामीले फेरि अर्को प्रोसेस चालेका छौँ। अब त्यसमा पनि भएन भने हामीले के गर्नुपर्छ त्यो बाँकी राख्दैनौँ। एउटा कुरो जहाँसम्म यो चाहिँ के अरे अहिले चाहिँ 13 करोड खोइ भन्ने कुरामा चाहिँ मैले अघि नै भनेको छु, होइन रियालिटी हिसाब नबिडेको साँच्चै हो, नभिडाएको साँच्चै हो। र यो हिसाब भिडाउँदाखेरि अहिले बाँकी रहेको चाहिँ 1 करोड 70 कति लाख हो, 78 लाख यथार्थ आम्दानी खर्च के हो त भनेर राजस्व र चाहिँ लेखालाई राखेर कुरा गर्दाखेरि यसलाई चाहिँ हामी चाहिँ 20-25 दिनमा त्यो यथार्थ के हो, हानि नोक्सानी जो बाटो भएको छ चाहिँ कारवाहीबाट त भाग्दै भाग्दैन, रहँदै रहँदैन। त्यो मैले पक्कै भनेको छु, यथार्थ रिपोर्ट दिने, कारवाहीलाई अगाडि बढाउने, इभन के अरे प्रमुख प्रशासकीय अधिकृतलाई पनि राखेर मैले भनेको छु र त्यो यदि तपाईँले गर्नुहुन्न भने म निर्णय गराएर पनि कारवाही गर्छु भनेर हामीले त्यो पठाइसकेको।
यो हजुरलाई अझै पनि कहाँ भ्रम राखियो मेयर साहब भन्दा 1 करोड 78 लाख जुन भनिएको छ नि, वास्तवमा 13 करोड नपुगेको, तर चेक साटिन बाँकी छ। असार साउनमा
होइन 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 होइन
होइन,
बकायो भन्ने कुरा चाहिँ
होइन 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 होइन
तपाईँ कन्फ्युजन
त्यो चाहिँ भ्रम हो।
होइन होइन, मैले अझ तपाईँहरूलाई त 13 करोडको मात्रै कुरो आयो यहाँ, अझ थप करोड भनेको 12 करोडको कुरो नि गरेको
नहुनु, त्यो चेकले फरक हो सर, विशेष चाहिँ फरक कुरा हो।
हजुर,
होइन होइन। यो के भन्दाखेरि माइनस छ नि, यो त भोलि त हाम्रो वेबसाइटमा छ, के अरे प्रतिवेदन त सबै त्यहाँ छ नि त होइन। यो माइनस कहाँबाट भयो भन्ने कुरो पनि हुनसक्छ होइन। होइन, यो माइनस कहाँबाट भएको त नि भन्दाखेरि अब कम्ती हामी असार बसन्तमा चेक काटेर चाहिँ अझ 31 गते सबैले साट्न भ्याएनन्।
बुझ्छु बुझ्छु।
अब त्यो अब साउन एक महिना म्याद हुन्थ्यो, उता यो वास्तवमा चाहिँ के भने सञ्चित कोषबाट त गएको छ नि त्यो त होइन। त्यो सञ्चित कोषबाट गएपछि त माइनस हुनु पऱ्यो तपाईँले। अब तपाईँले भोलि भन्नुहुन्छ सञ्चित कोषमा पहिला यति देखाइयो थियो, अहिले किन यो माइनस 12 माइनस भयो भन्ने कुरो नि आउन सक्छ नि त फेरि पनि होइन। यो भनेको त तपाईँहरूलाई नि वास्तवमा चाहिँ सुसूचित गर्नलाई बुझ्नलाई सजिलो होला भनेर राखिदिएको क्या यो त होइन। त्यसो भएर अहिले देखाएको डिफ्रेन्स राजस्व र चाहिँ लेखाएको डिफ्रेन्स भनेको 13 करोडै हो, 13 करोड समथिङ होइन होइन। तर 13 करोड समथिङ मध्येमा पनि के कारणले भयो भन्दाखेरि त्यो महालेखाको के अरे लेखा परीक्षण गर्दाखेरि यी त्यहाँ चिजहरू प्राप्त नभएको कारणले उनीहरूले त्यसलाई चाहिँ यो चाहिँ खोइ भनेर सोध्यो होइन होइन। त्यो सोद्धाखेरि हामीले प्रमाणहरू भनेको ब्याङ्क स्टेटमेन्ट हो, हाम्रो ब्याङ्कमा आयो कि आएन, वास्तवमा सञ्चित कोषमा आयो कि आएन भनेर हेर्ने आधार त्यही नै हो होइन। र अर्को कुरो भने कहाँबाट आयो भन्ने कुरो पनि पत्ता लगाइसकेपछि अझै 1 करोड 73 लाख 11,978 रुपियाँ त्यो देखिँदैन होइन होइन। त्यो कहाँ हो त भनेर त खोज्न त पऱ्यो भन्नु न होइन। विभिन्न खालका खाताहरूमा कहाँ रोकियो, आएन, किन आम्दानी भएन, किन रोकियो भन्दाखेरि आज बिहानै मात्रै हामीले बसेर छलफल गरेर प्रमुख प्रशासकीय अधिकृत लगायत लेखाको र राजस्वको प्रमुखलाई भनेर यो कम्ती 25 दिनभित्र त्यो चाहिँ कति दिन लाग्छ भन्दा हामी यसलाई भिडाउन चाहिँ 15-20 दिन लाग्छ भन्ने कारणले त्यसलाई भिडाएर लिएर त्यो आइसकेपछि हामी फेरि यहाँहरूसँग जस्ता जस्तो आउँछ त्यस्तै हामी जाँच गरिन्छ।
अब मेयर साहब जनप्रतिनिधि नै घुस बार्गेनिङको काण्डमा मुछिएका छन्। अहिले अडियो बाहिर आएको छ। इन्जिनियरलाई पैसा नदिकन काम पासै नहुने, इन्जिनियरलाई पैसा दियो भने काम कमसन गरे पनि पुरै पासको बिल पास हुने, 50,000 रुपियाँ इन्जिनियरलाई नदिएसम्म पैसा घटेर आउने भनेर 21 नम्बरको जनप्रतिनिधि राम गुरुङले हाम्रो महेश्वर भण्डारीसँग गरेको चाहिँ अडियो वार्ता छ, त्यसमा मेयर साहब उहाँलाई कारवाही हुन्छ कि
हेलो। हेलो। यहाँ महानगरपालिकामा छु मेयर सर। मेरो घरमा नगरपालिका मिटिङमा छु,
होइन एउटा
हुँदैन र राम गुरुङ जस्ता जनप्रतिनिधि कतिजना छन् अहिले हाम्रो महानगरपालिकामा,
जाने बेला लिएर जान्छु तिमीलाई।
होइन, अब कतिजना छन् भने ठ्याक्कै मैले औँलाले गनेर त कसरी भनौँ मैले अहिले त्यो अडियो मैले पनि सुनेँ होइन, होइन त्यसको भेरिफाई गर्नु पऱ्यो, परेन भने होइन।
उहाँलाई कारवाही हुन्छ कि हुँदैन?
सुन्नु न मेरो कुरो, तपाईँ अन्तिममा अब एउटै कुरो ट्वाक्कै भन्नुहुन्छ भने त कसरी भन्नु, मेरो कुरो त सुन्दिनँ न तपाईँले होइन, होइन मैले गलत गरेँ भने त्यो बेला फेरि सोध्नु होला भने होइन। अब सुनेको छौँ त्यसलाई कम्ती छानबिन त गर्नु पऱ्यो नि, परेन भने होइन। अहिले त्यो छानबिन गर्ने प्रक्रिया हामी अगाडि लाँदैछौँ र वास्तवमा त्यस्ता गर्ने भनेको जनप्रतिनिधि भन्न लायक हुँदैन भन्छु मैले।
छानबिन यो 2 वर्ष अगाडि कुरा मेयर साहब, त्यो विषय चाहिँ तपाईँकै वडा अध्यक्षले छानबिन गरेर त्यसलाई ल मिल्ने भनेर मिलाउनु भएको हो। तर बिचमा यो अहिलेको जुन अडियो अस्ति बाहिरिए पनि यो चाहिँ 2 वर्ष अगाडि कुरा हो। हामी त्यो अडियो 2 वर्षदेखि खोजिरहेका थियौँ, बल्ल हामीले भेट्यौँ र बाहिर ल्यायौँ, तर वडा अध्यक्षले नै मिलाइदिइसकेको कुरा हो। अब तपाईँले कारवाही गर्नु भन्ने मुद्दा उहाँले कारवाही गर्नु भएन,
होइन होइन मैले भने नै होइन, मैले चाहिँ अब तपाईँले अझ नयाँ कुरा उजागर गर्दै भने 2 वर्ष मिलाएको भन्ने कुरो थाहा छैन हामीलाई।
वडा अध्यक्षले मिलाउनु भएको हो।
सुन्नु न, मैले थाहा नपाएको त मैले भन्न पाउनु पऱ्यो नि, परेन र होइन।
हजुर,
मैले त मिलाएको भन्ने थाहा थिएन, यस्ता कुरालाई मिलाएर त्यसो गरिनु हुँदैन थियो भन्ने थियो।
हुँदैन थियो भयो।
र मलाई भन्नुहुन्छ भने त काम गरे बापत कसैले, किनभने उनीहरूले त यही पोखरीले तिरेको करबाट उनीहरूको बिहान बेलुका चुलो त बलेको छ नि त होइन। त्यो बलेको छैन, अतिरिक्त पैसा लिनु किन पऱ्यो भन्ने हो मेरो कुरा होइन। होइन त्यो गरेको त्यो इन्जिनियरले मेलेमतो गर्न खोजेको हो भने पनि अथवा कोही बिचको बिचौलियाले मेलेमतो गर्न खोजेको हो भने त्यो गलत काम हो होइन। यो सुशासन होइन, कुशासन हो। कुशासनलाई अन्तरे सुशासन गर्न खोजेको हो नि त हामीले होइन। होइन होइन त्यसो भएको कारणले तपाईँले अब मैले नि हिजो त्यो अडियो भनेको मैले हिजो सुने हो होइन होइन। अब त्यो विभिन्न सामाजिक सञ्जालमा आइसकेपछि बल्ल हिजो सुने हो होइन। त्यहाँको वडा अध्यक्षले हिजो बेलुका मलाई एउटा रिपोर्टिङ गर्नुभयो यस्तो भयो भनेपछि अब त्यसलाई हार्ड एन्ड फास्ट भन्नुभन्दा पनि रियालिटी के हो त भनेर गइसकेपछि जनप्रतिनिधि आयो, जनप्रतिनिधिको हजुरबाबु भने किन छोड्नु पऱ्यो अहिले
भनेपछि अघिल्लोचोटि हजुरलाई त्यो रिपोर्टिङ भन्नु वडा अध्यक्षले अघिल्लोचोटि त्यति बेला त्यो मिलापत्र गर्दा हजुरलाई थाहा दिनु भएन
है? त्यो मिलापत्र भयो कि के हो त्यो घटना मलाई थाहै छैन, नभएको कुरो छैन भन्नु पऱ्यो होइन। भएको त्यो आले त भन्न पाएँ मैले, पाउँछु मैले होइन। र कुनै पनि आफ्नो आउने सामुन्ने नभइकन
भनेपछि हाम्रो वडामा राम गुरुङ बाहेक अरू जनप्रतिनिधि भ्रष्ट हुनुहुन्न नि, उहाँ मात्रै, अरू त हुनुहुन्न होला नि त।
होइन, अरू अरू पनि रचन भने बाँकी रहँदैनन् होइन होइन। अहिले म चाहिँ गर्वको कुरो मैले कसरी भन्नु होइन होइन। कुनै दसी प्रमाण नदेखिकन यो कुर्चिया बोलेर फलानु छ ढिसानो छ भन्न थाल्यो भने त्यो हालत के होला होइन होइन। र हामी त के चाहन्छौँ भने खबरदारी गरौँ, कसैलाई पनि नछोडौँ, मलाई पनि नछोडौँ।
कारवाही हुन्छ मेयर साहब, ढुक्क भए हुन्छ।
कारवाही त मजाले गरिन्छ, किन नगर्ने?
अस्ति अपिलजीले एउटा सोद्धा नि हुन्छ भन्नुभएको थियो, आज कति 1 महिना भइसक्यो क्या।
एक हप्ताको अल्टिमेटम दिनुभएको थियो तपाईँले, एक हप्तामा हुन्छ भनेर, तपाईँ चाहिँ कारबाही हुन्छ भनेर प्रमिस गर्नुमा चाहिँ तपाईँ एकदम पुख्त हुनुहुन्छ भन्ने भएको छ।
कसलाई कसलाई कुनलाई
हजुरले अपिल त्रिपाठीजीलाई पनि तपाईँले एक हप्तामा कारबाही हुन्छ भनेर
अपिलजीले सोद्धा पनि हामी
होइन?
भन्नुभएको थियो।
कारवाही गर्छौँ भन्नुभएको थियो, 1 महिनाभन्दा बढी भइसक्यो मेयर साहब।
एक महिना 2 महिना लाग्न सक्छ हेर्नुहोस्। कारवाही गर्ने भन्ने कुरो भोलि चाहिँ के अरे लगभग चाहिँ भोलि फितलो कारवाही गरेर फितलो चाहिँ निर्णय गरेर भोलि दुःख पाउन भन्दा त केही
हाम्रो माग उहाँलाई निलम्बन गरेर कारवाही प्रक्रिया अगाडि बढाइदिनुहोस्।
निलम्बन गर्नको लागि पनि हामीले निश्चित कागजातहरू पुर्याउँदैछौँ अहिले। अब बल्ल दुई तिनवटा अब एउटा दुईवटा कागज पुगेपछि निलम्बन होइन, त्यसलाई चाहिँ के गर्नुपर्छ, निलम्बन मात्रै गरेर पनि मान्छे नजोग्य हो, अब उत्साहित होला आइडिया। तर हामी निर्ममभन्दा कडाभन्दा कडा कारवाही गरेर जानुपर्छ भन्ने चाहन्छ एकदम यो के अरे यो महानगरपालिकाको नेतृत्व अगाडि छ अहिलेसम्म
यस्तो कि मेयर साहब, हजुरको विगत हेर्दाखेरि सदाचारी मेयर भनेर हामी चिन्छौँ। अहिलेसम्म पोखरामा होइन दागै नलागेको व्यक्ति मानव जोशी मेयर हुन्छ भने चिन्छौँ, तर तपाईँले एक्सनमा जान सक्नु भएन भन्ने हाम्रो आपत्ति हो।
होइन। ठिक छ
तपाईँ एक्सनमा नगइदिनाले पोखरा झन् बिग्रिने भयो, झन् भ्रष्ट हुने भयो।
होइन।
त्यस कारणले मेयर साहब सोझोको फाइदा उठाए, अब मेयर साहब कार्यमा जानुहोस्, एक्सनमा जानुहोस्, आँटिलो बन्नुहोस् भन्ने हाम्रो मेयर साहब छ।
हामी कारवाहीमा प्रक्रिया अगाडि बढाइसकेका छौँ, कारवाहीमा जान्छौँ। तपाईँ हेर्दै जानु होला को अब लगभग कारवाहीमा पर्ने नाउँले कति पनि भागी पनि सकेका छन् होइन, कोही भाग्दै पनि छन्। तर के भन्दाखेरि पोखरालाई डुबाएर भाग्न पाइन्न होइन। त्यो पोखरालाई डुबाएर भाग्नु भनेको त्यो नोक्सानी हो होइन।
भाग्नेहरूको खोजी हुन्छ कि हुँदैन?
भाग्ने खोजी त भइहाल्छ किन नहुने,
खोइ त खोजी त अहिलेसम्म कति अब
किन भएन? दुईवटा नागरिकतावालालाई के हामी कारवाही अगाडि बढाउँ उनीहरू
अरू पनि ती बाहिर देखिएका त तिनी कुरा भए, काण्डहरू आइसके बाहिर होइन, तर भित्रतिर काण्डहरू कति छन् होला?
त्यो
तपाईँहरू तिनलाई खोज्न त अझै नगरपालिकाले जानु भएको
होइन। हामी कहाँ भित्रभित्र होइन, हामी कहाँ आइसकेकालाई हामीले कारवाहीको प्रोसेस अगाडि बढाइसकेका छौँ।
बाहिर होइन।
आउँदै नआएको त अब त्यसलाई चाहिँ अब
यस्तो भयो कि मेयर साहब, जस्तै सामाजिक सञ्जालमा सञ्चार मिडियामा आइसके पछाडि मात्रै तपाईँहरूको ध्यान आकर्षण हुने भयो, त्योभन्दा भित्र चाहिँ तपाईँहरू खोजी कार्य नै जारी राख्नु पर्यो नि त।
त्यो होइन होइन होइन। त्यो तपाईँले भने जस्तो सामाजिक सञ्जालमा आएको हो र हामी राखेको हामी आएदेखि त त्यसलाई चाहिँ छानबिन गर्दै त्यसलाई चाहिँ सचेतना गराउँदै स्पष्ट पार्दै हानि नोक्सान के हो भनेर त्यो हेरिरहेको छौँ हामी त।
अनि मेयर साहब, यो हरेक वडामा त्यो खाता खोल्ने अनुमति दिइएको छ होइन? त्यो खाता खोल्दाखेरि त्यो सचिवजीहरूले समयमा यहाँ पैसा नबुझाइदिएको कारणले यी कुराहरू पनि आएका भन्ने आएको छ।
अब यो यस्तो हो,
उहाँहरूले समयमा वडाले जुन राजस्व सङ्कलन गरेको छ त्यो महानगरलाई चाहिँ जम्मा गर्नु पर्थ्यो, बेलामा जम्मा नगरेको कारणले अहिले यो जुन कुरो आयो यसमा त्यो पनि कारण हो भन्ने एउटा आएको छ। के छ यसबारे?
अब यसमा के यो राजस्व सङ्कलनको लागि विभिन्न वडाहरूमा खाता खोल्ने अधिकार छैन, पाइँदै पाइँदैन, होइन? र केही सजिलोको लागि केही केही ठाउँहरूमा गरेर हामीले गरेको, हामीले अहिले भनेको हाम्रो चाहिँ के अरे एसिया के
एनएसएसए।
अरे एनआइसी एसिया छ, उसँग पनि खाता खोलेर जम्मा गर्न पाइँदैन होइन। किन भन्दाखेरि हाम्रो राज्यले तोकेको भनेको सरकार उसले तोकेको ब्याङ्कहरू बाहेक अहिले पोखराको तोकेको भनेको वाणिज्य ब्याङ्क मात्रै हो, होइन? वाणिज्य ब्याङ्कमा मात्रै हुन्छ हाम्रो सञ्चित खाता। तर त्यो वाणिज्य ब्याङ्कसँग हाम्रो के कनेक्सन हुन्छ भने सिस्टमको कनेक्सन हुन्छ। आज कतिको उठ्यो भनेपछि अब त्यो यो अहिले एनआइसी एसिया ब्याङ्कले भनेको त हाम्रो कलेक्टर मात्रै हो उसले, होइन? उसले उही आज सङ्कलन गरेर भोलि सङ्कलन गरेर जम्मा।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।